र आजको हाम्रो काम विशेष भनेको यही छ, श्रमदान। दाजुको र मेरो खतरा श्रमदान। र हाम्रो अर्को यहाँ हिरो पनि छ। श्रमदान हुने पर्यो नि त। अघि मैले कसरी फालेको थिएँ? ल।
भिडियो भनेको चाहिँ प्रचार, यो चाहिँ तपाईँ एकजना 753वटा नगरमै यसरी चाहिँ हामीले श्रमदानबाट चाहिँ केही विकास गर्नुपर्छ भन्ने हाम्रो प्रचार हो। अब हामी पहाडी लोक भेगमा अब हामी छिर्छौँ, जस्तो कि अब जङ्गल र खोला हिजोसम्म हामीले जे होस् विकास गर्दै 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 श्रम गर्दै गर्दै हामीले पानीको आपूर्ति पुरा गरियो होइन।
सम्पूर्ण साथीहरूलाई सेवा नमस्कार, हौवा जय श्रमदान टक्राउन चाहे। र यति बेला चाहिँ हामी श्रमसस्कृती पार्कमा छौँ। अब हामी खतरा यहाँनिर चाहिँ श्रम गर्दैछौँ हामी दाइ र म छौँ यति बेला यहाँ।
यो हाम्रो मेहनतको फल।
अब हामी चाहिँ यहाँ डोको बोकेर धरो काम गर्नेछौँ साथी हो। आज हाम्रो विशेष काम चाहिँ के रहेको छ भन्दाखेरि thank you so much
तिमी भन्छ कि ल यता देखाउन, हामी श्रमदान गरेर 3 वर्षमा श्रमदान गरेर हाम्रो मेहनतको फल यो बानाना
banana,
यति फलेको छ कि मेरो साहबले भन्नुहुन्छ नि, ए सबै फ्रुटै फ्रुट रोप्ने, फ्रुट फ्रुट त्यो कसले खान्छ भन्ने सरकार राख्ने होइन कि ठुलो दिल राख्नुपर्छ, फराकिलो सोच राख्नुपर्छ। साँघुरो सोच भयो भनेदेखि तपाईँ चाहिँ यो कसले खान्छ, हामी यसमै लडिन्छ। त्यो भएकोले गर्दाखेरि ए हाम्रो अर्बिन भाइलाई एउटा, मेरो
त्यसले भेट्यो।
thank you so much,
चन्द्रबहिनीलाई एउटा, मलाई एउटा, अरूले पनि खानुहुन्छ भनेदेखि बिग्रिँदैन।
आउनु होला।
भान्से मासु
ल साथीहरू, हामी चाहिँ यहाँनिर गिटी ओसार्ने श्रमदान छ। दाइ र म चाहिँ अब त्यो गर्नु पऱ्यो, हाम्रो ज्ञानु दाइ र म चाहिँ। र बानाना बिहे याने याने बानाना, देशको माया लाग्छ भने श्रमदान गर्छु भन न। ल सबै साथीहरू जुट्नु होला श्रमदान अभियानमा है। ल आजको हाम्रो विशेष काम रहनेछ यहाँ। यो चाहिँ यो गिटी, यो अलिकति बाटोमा परेको हुनाले चाहिँ यो गिटी चाहिँ यति बेला हामी पन्साउने श्रमदान गर्न आँटेको छौँ। र आज खतरा हुनेछ श्रमदान हाम्रो। ल हाम्रो काम स्टार्ट भइसक्यो है साथीहरू। काम विशेष हाम्रो स्टार्ट भइसक्यो। सघाउन चाहनुहुनेहरू चाहिँ यहाँ झर्दा हुन्छ है, आउनुहुँदा हुन्छ यदि सघाउन मन छ भने।
लाग्छ
भन्न नमिलेको है यताउति, तर भनिदिएको ल। कति भयो?
भरिले भरिले बोक्नु, भरिभरि बोक्नु ठिक हो नि त है।
हो
श्रमदान हो, भरिभरि बोकेर भरे साह्रो गाह्रो पऱ्यो भने म त ए रेडी गरेको थियौँ।
ल
मितेरी पुलमा अब पानी बढेको बढेको गरेकोले गर्दाखेरि हामी यहाँ अब सम्भव भएन, सम्भव नभएकोले गर्दाखेरि
कसरी झार्ने त भन्ने कुरो हो। ल अब दाजुको पालि।
ए गाँठे ट्र्याक्टरमा जस्तै हाल्दैछ त मेरो भाइ
र आजको हाम्रो काम विशेष भनेको यही छ, श्रमदान। दाजुको र मेरो खतरा श्रमदान। र हाम्रो अर्को यहाँ हिरो पनि छ,
धर्मेन्द्र। हामी चाहिँ यो मितेरी पुललाई चाहिँ के अरे तटबन्ध त्यहाँको पनि लाउनेवाला थियौँ। अहिले अब भनौँ न वर्षा सिजन भएकोले गर्दाखेरि पानी आएको आएकै, त्यो भएकोले गर्दाखेरि यसलाई हामी अब यहाँ बाटोमा लथालिङ्ग भयो, धेरैचोटि जमर्को गऱ्यो। आज चाहिँ फाइनल अब हान्दैछौँ। यो नातिमालाई चाहिँ ननिकाल्नु है मिडियामा, यो नातिमा त खतरा।
भयो। लानु दाजु त्यहाँदेखि। ल
जय श्रमदान।
ल दाजुको श्रमदान। आज दाजुभाइको खतरा श्रमदान हुने पर्यो नि त। अघि मैले कसरी फालेको थिएँ? ल
मित्रहरू यो हाम्रो श्रमदान। र तपाईँहरूलाई लाग्छ होला भिडियो किन बनाइन्छ भने, भिडियो भनेको चाहिँ प्रचार, यो चाहिँ तपाईँ एकजना 753वटा नगरमै यसरी चाहिँ हामीले श्रमदानबाट चाहिँ केही विकास गर्नुपर्छ भन्ने हाम्रो प्रचार हो। यो कुनै तपाईँ चाहिँ स्टन्ट अथवा यो देखाउनुको लागि चाहिँ होइन।
सो स्टन्ट भन्ने त तपाईँ चाहिँ एकदमै हार्ड वर्कलाई चाहिँ स्टन्ट भन्दो रहेछ, तर हामीले चाहिँ अलिकति त्यसलाई गलत मिनिङले चाहिँ बुझाएर छौँ। सो that आज हाम्रो धर्मेन्द्र भाइ यहाँको ड्युटी पनि हुनुहुन्छ उहाँ, र यो एरियाको साफसफाइ पनि बिहानै गर्नुहुन्छ। हाम्रो भाइ एकदमै भनौँ न मनका साथ अनि काम एकदमै मेहनतले गर्ने भाइ हुनुहुन्छ। सो यसरी काम गर्नुपर्छ यो देशको लागि मित्रहरू। यो रोडको लागि अलिकति लथालिङ्ग भएकोले गर्दाखेरि आज हामीले यसलाई
श्रमदाता हौ तिमी, श्रमदाता हौ तिमी, तिमी नै हो देश बनाउने।
र कसले के भन्छ भन्ने कुरोमा चाहिँ हामी कुनै पनि डिपेन्ड अथवा आधार नराखिकन हामी यसरी काम गर्छौँ। धुस्रै फुस्रै हुन्छौँ हामी। यतिखेर भानुचोकै जानु पऱ्यो भने हामी यही ड्रेसमा पनि गइदिन्छौँ। हाम्रो श्रम महागुरुले धेरै कुरोको हामीलाई ज्ञान गुण दिनुभएको छ। सो that यसरी
कहिले आँसु कहिले मासु माया बिरे कि कसो हौ दाजु? हजुर,
गाह्रो छ हौ हामीलाई पनि।
हेर्दिनँ म अरूको आस, भन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश।
सर नमस्कार हजुर, नमस्कार, नमस्कार हजुर।
र एकदमै खतरा काम गरिरहेको छौँ यति बेला।
यो बाटोमा भयो कि अब यो तटबन्धन अब नबन्ने भयो बर्खामा, अनि यसलाई साइड गरिराख्नु भनेर सर।
काम विशेष छ एकदमै। एउटा राम्रो कामको प्रचारको लागि तपाईँहरूको लागि मैले भिडियो बनाइरहेको छु होइन। यति बेला हामी दाजुभाइ मात्रै छौँ दुईजना, र हाम्रो यता धर्मेन्द्र हिरो ह्यान्डसम होइन, ह्यान्डसममा ल खतरा तरिकाले काम गर्नेछौँ हामी। माया पिरेमा तिम्रो जिरेमा अरे, कहिले आँसु कहिले मासु माया पिरेमा। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश होइन। यो एउटा मूल नाराको साथ यति बेला हामी श्रमदान अभियानमा जोडिएका छौँ।
ल सम्पूर्ण मित्रहरूलाई सेवा नमस्कार सेवा भन्छ है। म तपाईँहरूकै सानो ज्ञानु चाम्लिङ।
श्रमदान गर्नुपर्छ।
सदा चाहिँ हामी श्रमदानको अभियानमा चाहिँ हामी आज पनि हामी श्रम संस्कृति पार्क नजिकै तपाईँ चाहिँ यहाँ
ल खतरा काम गरिरहेको छौँ, खतरा। म त लाटा दिनभरि काम गर्ने, तिन त बाठा दिनभरि गफ गर्ने, पर मिलेन ए जेठा पर मिलेन।
फुल देखिराख्नु भएको छ। फुलको नियरमा तपाईँ चाहिँ हाम्रो काम गर्नुपर्ने गिटीहरू चाहिँ तपाईँ चाहिँ अलिकति यो गिटीहरू तपाईँ चाहिँ हामीले यहाँ साइड गर्नुपर्ने भएको अवस्था बर्खाले गर्दाखेरि तपाईँले काम गर्नु पाइएन। सो that आज चाहिँ हामी यसरी अर्बिन भाइ र म काम गर्दैछौँ मित्रहरू।
भएन हिरो? ल हामी लाग्यौँ है त साथी हो।
मेरो धर्मेन्द्र भाइले लगाइदिँदैछ र हामी चाहिँ बोक्दैछौँ यहाँ।
ला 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 ला। ल यहाँनिर फाँकिदिनु पर्यो। ल यसरी फाँक्दैछौँ। यहाँ सारेको यो भोलि काम लाग्छ नि त फेरि। ल साथीहरू, यसरी हामी काम एकदम खतरा तरिकाले गरिरहेका छौँ।
लगभग दाजुभाइले 1 घन्टामा सक्ने अथवा 2 घन्टामा सक्ने सोच विचारले चाहिँ यहाँ धर्मेन्द्र भाइलाई पनि हेल्प गर्नु लागेको छ।
खतरा काम गरिन्छ खतरा।
लगभग सकिन्छ होला भन्ने लाग्यो।
भाग पर भाग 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 पर भाग भाग पर भाग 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 पर भाग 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 भाग। रातभरि दुःख गरी पानी ल्याउने चाहिँ म, अनि मालिक चाहिँ बन्नुपर्ने त। ए फटा
के भनेको यो?
के भयो?
यो के भनेको?
New stage in life journey. Life journey फेरि
र भएन नतान्नु।
तपाईँ बोक्ने हो, मलाई देऊ बोक्ने।
म नबोक्ने, म लगाइदिनु।
अघायो मान्छे, अघायो, डोकोले अघायो।
लु लु लु, हाल्नु हाल्नु।
मैले बोकेको भएन भनेर अर्बिनले मलाई बोक्नु नदिएको, म किन बोक्नु? म अर्बिनलाई नै बोकाउँछु।
ऊ त्यो चाहिँ कस्तो बालुवा दाजु?
कुन त्यो बगाएर लगेको त्यो पनि लानुपर्छ उतै। त्यो ठुलो पानी आएन राति हो, त्यसले बगाएको नि यहाँ।
म त लाटा दिनभरि काम गर्ने, अन्त बाठा दिनभरि गफ गर्ने।
नापिस भनेर एउटाले भन्थ्यो अरे। जाऊ कान्छी जाऊ। हो ल ल, ट्र्याक्टरमा जस्तो फाला न बरु सुई सुई परबाट। ट्र्याक्टर लोड गरेर जस्तो परदेखि
बुवा
आजै यिनीहरूलाई श्रमदान हुन्छ भनेर थाहा थियो र चटिक्क के अरे शान्तिको प्रतीक भेष लाएर आएछ।
लाउनु नपाएको धेरै भयो।
लु जितेन्द्र, लु तपाईँले यहाँ हालिदिनु पर्ने भयो ल। राजा
ए राजा, लु लु राजा,
तपाईँले उता हालिदिनु।
तिमी नै हौ खतरा।
कुन रहेछ राजा?
ल्याउ ल,
अनि उता त कहाँ अट्नु हौ?
निकाल्नु
यो के गर्नु यो
ओढाउ त पहिला डोको, मेरो ओढाउ न।
खाजा आएको छ।
कुन हो त्यो राजु कहाँ छ? म त लाटा दिनभरि। माथि जानुहोस्, जानुहोस् जानुहोस्, माथि जानुहोस्, घुम्नुहोस् है। नानीले पो श्रमदान गर्ला जस्तो त, तपाईँले गर्नुहुने हो? तपाईँ हो देश बनाउने। श्रमदाता हौ तिमी, तिमी हो यो देश बनाउने।
गाडी गनायो।
एक आठे सडकतिरै गयो त, कतै हो त?
गाडीको सेन्ट आयो, स्मेल होला, गन्ध आयो। जानु जानु,
जाउँ जाउँ जाउँ। ओ पानी बगेर आयो त्यता फेरि, कसले पानी भयो जेठा?
पानी माथि खोल्नु होला धारामा। ए जानु न जानु, रोकेर साध्यै नै हुँदैन नि हामीले त।
जाऊ न।
अनि तपाईँ चाहिँ नेपालमा जसले गल्ती गरे पनि तपाईँ श्रमदाताको नाम लगाइदिने श्रमदानको फोटो, त्यो चाहिँ अलिकति गलत होला जस्तो लाग्छ मलाई।
पारा मिलेन ए जेठा पारा। लु एकछिन एकछिन थोरै साइड।
दाइको
म त लाटा दिनभरि काम गर्ने, तिम्रा बाठा दिनभरि।
पछाडिबाट बाइक छिकेको।
अहिलेसम्म अटो छिरेको छ, एउटा बाइक छिर्दैन होला त।
ग्याप भएछ कि
तेरो पाखुरा दुख्दैन?
अनि थाक्नुभयो?
होइन, के अरे खुट्टा अलिक फर्ममा आएकै छैन। अब एक घन्टा काम गर्नुपर्छ नि,
के भन्छ अरे दादा?
अब एक घन्टा काम गरेपछि मात्रै जिउमा फर्ममा आउँछ कि।
गधालाई भारी पुगेन भने के गर्छ अरे?
लगाइदिनु, मैले भेट्दिनँ क्या बेला।
लगाइदिनु न, लगाइदिनु।
भरिभरि।
यो गर्दैछ हाम्रो अर्बिन दाइले हुनुहुन्छ। अनि हाम्रो ज्ञान दाइले
आमामामा, ल भयो धर्मेन्द्र।
अघिसम्म मैले लगाएको कुकरमा लगाए जस्तो भरिदिएँ कि अनि दादालाई
कति घन्टा गर्ने हो अब भिडियो?
मान्छेभन्दा धेरै
काम गर्छु भन्छ, मकै खान्छु भन्छ, के भयो?
अब माथि चुल्याउनु मिल्दैन
मकै खान्छु भन्छ, भात खान्छु भन्छ।
भयो दादा, त्यो उ चाहिँ बसिसक्यो थुचुक्कै।
ऐया
ल सिलबाडे भाँडा होइन नि त, त सुकिँदैन।
भयो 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 भयो, हाइट घट्छ, हाइट घट्छ फेरि।
भयो ल जाऊ।
घटो
भयो भयो।
झराउला झन् हो त झन् राम्रो रहेछ।
खोइ गोरुला घाँस त, गोरुला घाँस त खोइ।
डोरी भेटिनँ मैले, ढाडमा थिचेको छु नि त, यो ढाडले थिचेको छु डोरी त, खोज्छु नि भेटिनँ। त्यो
अर्बिन भाइ कति घन्टाको भिडियो बनाउनु?
सुन्दैन रेकर्ड हान्नु।
हजुर,
रेकर्ड कति मिनटको हान्नु?
जिन्दगी बित्ने बेलैलाई
अघि खोला पारी मै माया लाउँदिनँ भन्दै थियो, अहिले जिन्दगी बित्ने बेलामा आफै आफै भन्नु।
के गरौँ
एकचोटि यहाँ पलेर बसेँ।
ल पुङ्ना पुछारको गीत भनेको ल।
हेर्दै हेर्दै
अब?
हजुर,
यो अब कता लगिँदैछ कि के छ यसको त?
यो हाम्रो अस्ति जुन मिचेरी पुल र पुतलो थाङ्नाको लागि हामीले यो झारेको थियौँ, जुन रातमा हाम्रो विनाशकारी वर्षा र बाढीले नोक्सान गरेको थियो, त्यसको लागि ल्याएको तर काम चाहिँ हामीले फिनिस हानिसकेको थियौँ। र बचेको मिचेरी पुलमा चाहिँ हामीले यो गिटी र बालुवा सिमेन्टलाई काम गर्नु लागि हामीले ल्याइराखेको थियौँ।
टिकट लिनुभयो
बिचमा अब तपाईँ जाने पानी जब बढेपछि यो जुन हाम्रो खोला
भाइ? तपाईँहरूले टिकट लिनुभयो? टिकट लिनुभयो? उतापट्टि लिनुभयो?
मुहानहरूमा चाहिँ अहिले पानीको
म देखिनँ, म छिर्नै देखिनँ, टाढा कहाँ
स्रोत बढेकोले गर्दाखेरि नघट्ने रहेछ।
उताबाट छिर्नु भएको होइन तपाईँहरू?
यताबाट आएँ, त्यहाँ आएँ, त्यहाँ
त्यो भयो नि, जलाएपछि मात्रै अब यो के अरे तपाईँ चाहिँ काम लाग्ने रहेछ।
टिकट खोइ कहाँ छ त? टिकट गोजीमा? एक्लै हो तपाईँ?
अनि यहाँको तपाईँ यो
त्यस्तो गलत गर्छु म।
एक्लै हो तपाईँ?
बाटोलाई चाहिँ अब
हजुर,
एक्लै हो
त्यसै पनि सानो छ,
के
तपाईँ? एकजना मात्रै हो?
अवरुद्ध भएको
एकजना मात्रै
यताबाट घुम्नु न अनि ऊ त्यो पुल चढ्नु होइन, पुल चढेर ऊ त्यो धरान देखेको
छैन।
त्यो धरान देखाएको छ त्यहाँ उता जङ्गल रहेछ, कहाँ छिर्ने होला फर्केर
ठाउँमा जानु। उता जाने होइन, अनि उताबाट घुमेर के त्यहीँबाट निस्किने हो कि यहीँबाट राइट वे आउनुभयो त?
पछि यो मिचेरी पुलमा पनि तपाईँ चाहिँ अस्ति अलिकति साइडमा लगिदिएको छ।
यता माथितिर घुम्नुभयो?
यो
त्यो आरो पार्क त्यहाँ त्यहाँबाट भन्नुभएको थियो, आरो पार्क छ माथि, त्यहाँ जानु होला। त्यता कहाँ कहाँ हो कहाँ
आरो पार्क भन्नुभयो, धरान भन्नुभयो, अब यताबाट निस्केर चाहिँ फेरि माथि जाने हो।
यो सबै देनहरू चाहिँ तपाईँ चाहिँ हाम्रो हर्क साम्पाङ जन्मिनुपर्छ भन्ने अब सबैलाई नै थाहा भइसकेको छ।
ए अब फेरि माथि।
अहिले भर्खर पनि तपाईँ चाहिँ यहाँ केराबारी यता झापा के अरे मोरङको हाम्रा दिदीबहिनीहरूले आएर हामीलाई डोकोमा गिटी हालेर हामीलाई सघाएर जानुभएको छ।
सघाएर जानुभयो होइन?
भनेदेखि अब तपाईँ चाहिँ हामीलाई चाहिँ अब नाना सेवा हामीलाई चाहिँ तपाईँ चाहिँ कतिवटा कुरोहरूमा चाहिँ अब तपाईँ चाहिँ वञ्चित बनाएको छन्, हाम्रै साथीहरूले कुरा बुझ्नु भएको छैन। त्यो कुरो नबुझ्ने साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि तपाईँहरू कहिले एउटा चेतनशील प्राणी हुने, तपाईँहरूको चेतना कहिले आउने? जस्तो कि हामीले त श्रमदान गर्दैछौँ यसरी होइन, आफ्नो फुर्सद टाइममा, यहाँ जबरजस्ती कोही छैन, आफ्नो स्वेच्छाले हामी श्रमदान आउँछौँ। तर श्रमदान आएकोलाई पनि तपाईँहरूले त चाहिँ के एउटा जबरजस्ती श्रमदान गराएछ, भड्काइरहेछ, जबरजस्ती श्रमदान गरेको छ भनेर।
भयो, जान जान, भयो भयो, धेर फेरि।
अनि तपाईँ चाहिँ जोड हाजिर भरेर चाहिँ श्रमदाताको नाममा तपाईँ चाहिँ पैसाहरू लिएको छ भन्नुभएको छ। एउटा भनौँ न एउटा श्रमदाताले चाहिँ तपाईँ चाहिँ यौन दुर्व्यवहार गर्यो भन्नुभएको छ। हामी जस्तो तपाईँको शान्तिको प्रतीक भेष लाउने मान्छेले त्यो खालको व्यवहार गर्नुको लागि त हामी तपाईँ चाहिँ एकदमै कि चाहिँ चोकतिर नराम्रो खालको शब्द गर्दै फाल्टु टाइम लिएर बसेको हुनुपर्छ होइन।
र तपाईँहरूले जस्तो एउटा नराम्रो खालको कर्तुतहरू, नराम्रो खालको तपाईँ चाहिँ हामीलाई अभियोगहरू लाउनु भएको छ नि, यो कलियुग हो, तपाईँहरूले नै यो पाप भोग्नुपर्छ। हिजोको दिनमा मैले भनेको थिएँ, हाम्रो सिधा सादा श्रमदातालाई तपाईँ चाहिँ 9जनालाई 19 दिन तपाईँ चाहिँ कस्टडीमा हाल्ने को हो त भन्दाखेरि त्यतिखेर गृहमन्त्री को थियो? म नाम लिँदिनँ, नाम लियो भने 18 वर्ष, तर उहाँलाई पनि मैले त्यतिखेर पनि मैले भनेको थिएँ, यो कलियुग हो, तपाईँले चाहिँ जसरी तपाईँ चाहिँ धरानमा तपाईँ चाहिँ कमसेकम केही त गरियो मान्छे भएर भन्नु पऱ्यो नि त होइन। त्यो भएकोले गर्दाखेरि हामी श्रमदान आउँछौँ, बिहानै उठेर हामी 6 बजी अथवा 7 बजी आउँछौँ। हाम्रो नानीहरूले घरमा तपाईँ चाहिँ झाडु पोचा म घरको श्रमदान गर्छु पापा भनेर भन्छन् होइन, त्यो हो नि त। अनि तपाईँ चाहिँ भ्रष्ट दलालहरूले चाहिँ के सिकाउने त होइन? जहिले पनि तपाईँ चाहिँ कमिसन आउने बाटो यता र चाहिँ यसरी फसाउनुपर्छ नानी, यता र यसरी फसाउनुपर्छ, त्यही मात्रै सिकाउने त। त्यसले त तपाईँ चाहिँ जस्तो कि अब आजीवन अथवा पुग्दो त हुँदैन होइन। त्यो भएकोले गर्दाखेरि एउटा राम्रो काम सिक्नु होला। अब हामी पहाडी लोक भेगमा अब हामी छिर्छौँ। जस्तो कि अब जङ्गल र खोला हिजोसम्म हामीले जे होस् विकास गर्दै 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 श्रम गर्दै गर्दै हामीले पानीको आपूर्ति पुरा गरियो होइन। र जति पनि तपाईँ चाहिँ तटबन्धनहरूलाई हामीले पुरा गरिसक्यो र सहरमा पनि तपाईँ चाहिँ रोड बनाउन लागिसक्यो भनेपछि अब पहाडी लोक भेगमा चाहिँ हामी किन फर्किन्छौँ भन्दाखेरि सबै युवाहरू चाहिँ यो भ्रष्ट दलाल तपाईँ घुसखोर तपाईँ चाहिँ कमिसनले गर्दाखेरि तपाईँ चाहिँ विदेशी नै परेको छ। सबै खेतहरू तपाईँको बारीहरू चाहिँ बाँझो छन्, त्यसलाई चाहिँ तपाईँ चाहिँ अब हामी फर्केर गएर चाहिँ फेरि तपाईँ चाहिँ त्यहाँ उत्पादन गर्ने हो। उत्पादन गरिसकेपछि हामीले के गर्नुपर्छ र? हामीले पैसा कमाएर तपाईँ चाहिँ आखिरी हामीले चितामा लाने होइन, च्यानमा लाने होइन। जस्तो कि उत्पादन गरिसकेपछि त हामीलाई भरिपुग्दो खानु पुग्यो। जस्तो तपाईँ चाहिँ हामीले लत्ता कपडा लाउनको लागि पनि हामीले केही कमाइयो भनेदेखि त्यही नै हो सबैभन्दा ठुलो कुरो। आफ्नो परिवारसँग तपाईँ चाहिँ एक बारको लाइफ तपाईँ चाहिँ आजीवन बिताउनु भनेको नै त्योभन्दा ठुलो कुरो के हुन्छ? मेरो उदाहरण हेर्नु न, मैले मेरो आमा हजुरको मैले सास भेटिनँ, मेरो आमा हजुरलाई मैले उहाँको बडीलाई मैले देख्नु पाइनँ, किनकि हिजोको भ्रष्ट दलाल तपाईँ चाहिँ घुसखोरको कारणले गर्दाखेरि हामी विदेशी नै परेको थियो। विदेशदेखि तपाईँ चाहिँ भनेको टाइममा आइपुग्नु पाइएन। त्यो विडम्बना चाहिँ तपाईँ चाहिँ म जस्तो लाखौँले तपाईँ चाहिँ नेपालीहरूले भोगिरहेका छन्। त्यो विडम्बना चाहिँ भोग्नु नपरोस् भनेर चाहिँ आज तपाईँ चाहिँ हर्कबहादुर जन्मिनु भएको छ र हर्कबहादुरलाई हामीले साथ दियो भनेदेखि भोलिको दिनमा हामीले विदेशी नै पर्दैन होइन, विदेशी नै पर्दैन। सिधै कुरो हाम्रै देशमा तपाईँ चाहिँ हामीले उत्पादन गरेर तपाईँ चाहिँ केही गरिन्छ, आफ्नो परिवारसँग तपाईँ सुती थाती तपाईँ चाहिँ ढिँडो रोटो खाएर सिस्नो खाएर तपाईँ चाहिँ सधैँ एक बारको जिन्दगी बिताउनु पाइन्छ। जस्तो कि अहिले यहाँ हाम्रो पार्क छ, यो पार्कमा तपाईँ चाहिँ एक दिनमा 2,84,000सम्म तपाईँको इन्कम भयो। यो पार्क कसरी बन्यो त भन्दाखेरि हामी जस्तै यसरी नै फ्रीमा श्रमदान गरेर बनेको होइन। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ यहाँ अहिले लगभग लगभग 40-50 जनाले रोजगार पाएको छन्। कमसेकम गल्फ कन्ट्रीमा तपाईँ चाहिँ आफ्नो परिवारदेखि टाढो भएर काम गर्नुपर्ने बाध्यता भएर त्यो ठाउँमा पुग्नुपर्ने त तपाईँ कमसेकम हाम्रो श्रम मागुले त यहीँ रोजगार दिनुभएको छ नि 50-60 जनालाई होइन। त्यति नै हो सेलेरी। बेलुका त तपाईँ जे जस्तै भए पनि एक बारको लाइफमा आफ्नो परिवारसँग ढिँडो रोटो खाएर दुःख सुख गफ गरेर त बस्नु त पाएको छ नि त। यो होस् न तपाईँ यसरी नै तपाईँ चाहिँ हर तपाईँ चाहिँ 753 नगरमा तपाईँ चाहिँ रोजगार दिने भनेदेखि तपाईँ चाहिँ हाम्रो विदेशी पर्ने हाम्रो युवाहरू चाहिँ नेपाली युवाहरू चाहिँ धेरै कम्ती हुन्छ कि। त्यो भएकोले गर्दाखेरि फेरि म अलिक धेरै बोलेँ, अलिकति के अरे यो एडभर्टाइज दिनु पनि जरुरी छ, काम प्रचार काम प्रचार होइन। अलिक धेरै नै बोलेको छु, हामी धेरै काम गर्छौँ, धेरै बोल्दैनौँ होइन। हस् नमस्कार।
काम पनि कुरा पनि होइन त।
हजुर।
ल मित्रहरू, यति बेला चाहिँ तपाईँहरूमा जोडिएको छु। किन भन्दाखेरि चाहिँ यहाँ यति बेला काम चाहिँ हाम्रो सकिसकेको छ है, देख्न सक्नुहुन्छ तपाईँहरू। हाम्रो काम विशेष सकिसकेको छ होइन। र आजको विशेष काम चाहिँ हाम्रो यही गिटी र बालुवालाई चाहिँ एउटा सुरक्षित ठाउँमा राख्ने होइन, यो किन वेस्ट गर्ने होइन, यो किन फाल्ने भन्ने एउटा उसले चाहिँ हामीले अहिले चाहिँ श्रमदान दुईजनाले गर्दै थियौँ। गर्दा गर्दै आइपुग्नु भयो धेरैजना, दुई तिनजना, र सबैजनालाई धन्यवाद। र म पनि बिदा हुन चाहन्छु तपाईँहरूमाझ होइन। अझै योभन्दा राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु तपाईँहरूमाझ। ल सबैले माया सपोर्ट गरिदिनु नभुल्नु होला है। आशा छ तपाईँहरूले एकदमै माया सपोर्ट गर्नुहुन्छ भनेर। र अब फोन त राम्रो छैन त्यही पनि होइन, अब भिडियो त बनाउनु पऱ्यो होइन, एउटा राम्रो कामको प्रचारको लागि। ल सबैजनालाई माया सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध है। म बिदा हुन चाहन्छु, अर्बिन साम्पाङ। हस्त नमस्कार। जय श्रमदान, जय देश, जय धरान, जय विकास, जय देश। ल नमस्कार।